यो अध्यादेश ल्याउने जुन ट्रेन्ड सरकारको देखिएको छ, हामीसँग दुई तिहाई छ। यहाँ सत्ता पक्षका सांसदहरूले पनि यसो बेला बेलामा बोल्या देखिन्छ, हामीसँग दुई तिहाई छ। यो दुई तिहाई भएपछि हामीले जे जे गरे पनि हुन्छ। यो अध्यादेश ल्याएपछि यसलाई अक्षरशः पास गर्न सकिन्छ र यो अध्यादेशका जतिसुकै नकारात्मक कुरा भए पनि हामी पास गराउन सक्छौँ, सांसदको कुनै भूमिका हुँदैन, व्हिप लगाएर भने पनि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरङ्कुशताको गन्ध सुरु भएको छ, दुई दलीय तानाशाही सुरु हुने प्रपञ्च यहाँ देखिन्छ। त्यसैले सभामुख महोदय, यो सत्ता पक्ष दुई तिहाईको दम्ब आदि सबै कुराका विभिन्न घटनाक्रममा पनि देखिन थालेका छन्। सरकार निरङ्कुश बनेको प्रमाणको रूपमा हिजो अस्तिकै मात्रै पनि देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा सांसद रवि लामिछानेजीलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा नै लगाउनुपर्छ, त्यही अनुसारले तिमीले अभियोजन तयार गर भनेर दबाब दिएको र त्यो दबाब होइन, त्यसको कुनै आधार कारण मैले केही देखिनँ, त्यसकारणले म त्यो चाहिँ प्रस्ताव राख्न सक्दिनँ, त्यो अभियोजन म पत्र तयार गर्न सक्दिनँ भने बापत शान्ति प्रसाद लुइटेल न्यायाधिवक्तालाई तत्काल सरुवा गरियो, काठमाडौँ सरुवा गरियो। त्यति मात्र नभएर उनका विरुद्ध उनलाई अब के मुद्दा लगाउन सकिन्छ, उनलाई कसरी कारवाही गर्न सकिन्छ भनेर 3 सदस्यीय एउटा कमिटी गठन गरियो र यो ढङ्गले सरकारले आफ्नो निरङ्कुशताको स्वरूप प्रदर्शन गरिरहेको छ। सभामुख महोदय, यो ढङ्गले कारवाही गर्दा मलाई लाग्छ नेपालमा भएका 70-72 हजार कर्मचारीहरू सबैले पनि, हामीले पनि नमानेको बेला, सरकारले आदेश दिएको हरेक कुरा अक्षरशः पालना नगरेको बेला त हाम्रो हविगत पनि यही हुने होला नि, हामीलाई पनि यसै गरी दुःख दिने होला नि भन्ने खालको स्थिति बनेको छ, जसको कारणबाट कर्मचारीहरू समेत पनि असुरक्षित भएका छन्। सभामुख महोदय, म यो शान्ति प्रसाद लुइटेलमाथि भएको क्रियाकलापलाई, सरकारले गरेको क्रियाकलापलाई घोर भर्सना गर्न चाहन्छु र उहाँमाथि अरू दम्ब, अरू जो दबाब, जुन दमनका क्रियाकलापलाई तत्काल रोक्न म माग गर्न चाहन्छु। सभामुख महोदय, यसै गरी सरकारको घमण्ड, सरकारको दुई तिहाईको घमण्ड ताप्लेजुङको पाथीभरामा प्रकट भयो। ताप्लेजुङको पाथीभरामा केबुल कार बन्दै गरेको, कोही व्यापारीले बनाउँदै गरेको केबुल कारको काम थियो र यद्यपि केबुल कार बनाउनै हुँदैन भन्ने कुरामा हामी भन्दैनौँ, तर त्यो केबुल कारका सन्दर्भमा स्थानीय जनताले केही कुराहरू राखे, केही आपत्तिजनक स्थिति बन्यो, त्यस कारणले गर्दा त्यो कुरामा वार्ताद्वारा उनीहरूका कुरा सुनिदिने, उनका कुरा सुनेर समस्या समाधान गर्नुको सट्टा सरकारले गोली चलायो, केही मान्छेहरू घाइते भए, अहिले अस्पतालमा पनि उपचार गरिरहेका छन्। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सरकारले ती घाइतेहरूलाई पूर्ण रूपले उपचारमा ध्यान दियोस् र यो घटनालाई वार्ताद्वारा समाधान गरियोस्। वार्ता गर्ने भनेर कुराकानी आएको देखिन्छ, तर वार्ताका लागि वार्ता होइन, उनका के भावना हो, उनका भनाइ के हो, उनले भनेका कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, यो कुरामा सरकारको ध्यान पुगोस्, अन्यथा स्थिति झन् भयावह बन्दै जान्छ। कोशी प्रदेशभरि नै पटक पटक बन्द भइरहेछ, 9 जिल्ला त त्यसबाट पूर्ण प्रभावित, म सिद्ध्याएँ, पूर्ण प्रभावित भइरहेको छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले यतातिर ध्यान जाओस्, सरकारको यो हर क्षेत्रमा निरङ्कुशता प्रकट गर्ने कुरालाई अन्त्य होस्। धन्यवाद।